बंगालको खाडीबाट सुरु भएको मोन्था चक्रवातका कारण प्रभावित भएको कैलाली लगायत देशैभरको मौसममा क्रमशः सुधार हुँदै गएको छ। चक्रवातको प्रभाव कमजोर हुँदै गएपछि आजदेखि मौसममा थप सुधार हुने मौसमविदहरूले जनाएका छन्। तर केही स्थानमा भने आज पनि सामान्य पानी पर्ने सम्भावना रहेको छ। पश्चिमी वायु र अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभाव बलियो भएकाले कैलाली लगायतका ठाउँमा आज बिहानैदेखि बादल लागिरहेको छ। सुदूरपश्चिमको तराई, पहाड र हिमाली क्षेत्रमा आज दिनभर केही ठाउँमा बादल लागे पनि मौसम भने सफा नै रहने जनाइएको छ। लुम्बिनी कर्णालीमा पनि सामान्य बादल लागे तापनि पानी पर्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा हल्का पानी पर्नुका साथै हिमपातको समेत सम्भावना रहेको छ। पहाडी भूभागका केही ठाउँमा बादल लागे तापनि बाँकी भूभागमा भने आज मौसम मुख्यतया सफा रहने विभागले जनाएको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा साधारणतया बादल लागेर मधेस प्रदेश लगायतका बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। यस्तै आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बादल लागेर बाँकी प्रदेशमा मौसम मुख्यतया सफा रहने जनाइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का पानी पर्ने र हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।